डडेलधुरा जिल्लाको प्रमुख अन्न भण्डारको रूपमा रहेको यो तल बेसी भणार फाँट भनिन्छ जसलाई, त्यसको वरिपरिको दृश्यावली धेरै सुन्दर छ। छेउमा बग्ने डोटेली गाड अनि तलतिर यहाँका स्थानीय प्रसिद्ध समैजी देवताको मन्दिर अनि पारिपट्टि बैतडी जिल्लामा पर्ने मेलौली नगरपालिकाका कोटीगाउँ, असुर, रोकटा अनि यतातिर डडेलधुराको यो बेसी सुन्दर लाग्छ। अनि कृषि उपज उत्पादनका लागि यसको धेरै महत्त्व छ। हामी डडेलधुरा जिल्लामा लाई राडिल र भणार उपत्यका जस्ता ठाउँहरू हो, ती बेसी फाँटहरू धान खेतीका लागि उत्तिकै प्रसिद्ध छन्। र अहिले गाउँघरमा भर्खर केही 2-4 वर्ष अगाडि ग्रामीण सडक खनिसकिएकाले यहाँ केही सुविधा भएको छ आवत जावतका लागि। हुन त कृषिका लागि यो ठाउँ पहिल्यैदेखि अत्यन्त प्रसिद्ध थियो। ठुलो कुलो अनि त्यसले सिँचाइ भइरहने हुनाले यो ठाउँ अत्यन्त महत्त्वपूर्ण रहँदै आएको थियो। अहिले यातायातसँग जोडिएका हुनाले पनि अलि डडेलधुरासँग सुगम बनेको छ। हुन त अब गाउँघरमा समयमा अनि धेरै यातायातका साधनहरूको चाप भिडभाड नहुने हुनाले केही कठिनाइ त अवश्य भोगिन्छ। तथापि हामी डाँडै डाँडाले वरिपरि डाँडै डाँडाले ढाकिएको यो सुन्दर फाँटलाई यसो मन बहलाउनका लागि हेऱ्यौँ भने अत्यन्त रमणीय लाग्छ। यहाँ सल्लाहका बोट अनि पहिलेदेखि जैविक विविधताका रूपमा चिनिएका केही बोट बुट्यानहरू, महँगो पर्ने साल अनि पिपलका बोटहरू, सल्लाह अलिअलि यहाँ छन्। हामी भाइ सुरज र म अनि यसै गरी हाम्रा सालाजी गणेश, यसका साथमा नवयुवा वीर सिंह भाइ लगायत हामी हिजो यो ठाउँमा आइपुगेका थियौँ। यहाँको यो प्राकृतिक सौन्दर्यलाई देखेर अत्यन्त मनमोहित भई हामीले एउटा सानो यो भिडियो बनाउने जमर्को गरेका छौँ। हुनसक्छ यसमा अब बोल्दाखेरि केही कमी कमजोरीहरू रहेका हुन सक्छन्, केही छुटेका हुन सक्छन्। अब जे भए पनि पारिपट्टि मेलौली भगवतीको मन्दिर पनि छ अलिक मासतिर। सुदूरपश्चिममा मेलौली भगवती मन्दिरको चर्चा गर्नुपर्दा सात दिदी बहिनी बडी मालिका, बाजुरा अनि यसै गरी शैलेश्वरी डोटी, उग्रतारा माता डडेलधुरा र निङ्लासैनी त्रिपुरा सुन्दरी मेलौली भगवती माता भनेर सुदूरपश्चिममै प्रसिद्ध सात दिदीबहिनीका रूपमा प्रचलित देवीका मन्दिरहरू, यसै गरी डडेलधुरामै प्रसिद्ध घटाल बाबाको देवताको मन्दिर लगायत बैतडीमा शिवनाथ, ग्वाल्लेक, यिनै स्थानहरूमा हामी यसरी ती विभिन्न देवी देवताहरूलाई पूजा आराधना गर्छौँ, सम्झन्छौँ।
यो एउटा धार्मिक आस्थासँग जोडिएका ठाउँहरू भएका हुनाले पनि हामीलाई यी ठाउँहरू घुम्नका लागि स्वर्ग पुगेसरी अनुभूति हुन्छ। हवस् त, नमस्कार, धन्यवाद।